प्रकारले त्यहाँको विद्यालय प्रशासनले विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने मात्र होइन, नेपाल प्रतिको आफ्नो दृष्टिकोण पनि उनीहरूले व्यक्त गरे, त्यसको म खेद व्यक्त गर्न चाहन्छु। र अहिले सरकारले कुनै वक्तव्य निकालेर फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा आफूले गरिराखेको कुरा भनेर मात्रै पुग्दैन, त्यस सम्बन्धमा के के भइराखेको छ भन्ने कुरा परराष्ट्र मन्त्रीले अथवा सम्बन्धित को संसदलाई जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ यो विषयमा। र यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भने कि त्यो एउटा कलेजमा मात्रै हजारौँ नेपाली विद्यार्थी छन् भने त हाम्रो देशको अवस्था के छ? एउटा कलेजमा हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू छन् भन्ने कुरा अहिले देखियो भने अरू कलेजहरूमा कति होला र त्यसरी जाने विद्यार्थीहरूको सङ्ख्या कति होला? यसबाट हामीले बुझ्नु पर्यो कि देशमा शैक्षिक वातावरण ठिक छैन, देशको शिक्षा गरी खाने खालको छैन र देशको शैक्षिक भविष्य ठिक छैन भन्ने कुरा देखिन्छ। त्यसकारणले सरकारले यसबाट शिक्षा लिनु पर्यो र हाम्रो शैक्षिक प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो र यसबाट शिक्षा लिएर कि देशभित्रै हाम्रा नानीहरूले, हाम्रा भाइबहिनीहरूले पढ्ने वातावरणको निर्माण गर्नु पर्यो। कुनै आदर्शको कुराले मात्र हुन्न कि देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले अरूले हामीलाई हेर्ने दृष्टिकोणसम्म पनि तल्लो स्तरको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। त्यसकारण सरकारले आफ्नो क्रियाकलापमा सुधार गर्नु पर्यो र यसलाई गम्भीरतापूर्वक लिनु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु।